सम्पूर्ण भाइ बहिनीहरूलाई एससी म्याथ गाइडमा स्वागत छ। आज हामी कक्षा 10 को गणित विषयको क्षेत्रमिति क्षेत्र अन्तर्गत कति मार्क्सको प्रश्नहरू आउँछ र कस्तो कस्तो प्रश्न आउँछ भन्ने कुरा हेर्न गइरहेको छौँ र यसको लागि हामी विशिष्टीकरण तालिका हेर्छौँ। भाइ बहिनीहरूले यहाँ देख्न सक्नुहुन्छ, क्षेत्रमितिबाट हामीलाई जम्मा 3टा क्वेसन सोध्छ भने 3टा क्वेसनभित्र पनि हामीलाई 8वटा आइटमको क्वेसनहरू सोध्ने गर्छ र जम्मा हामीलाई क्षेत्रमितिबाट 13 मार्क्सको क्वेसन सोध्ने गर्छ र यो क्वेसनहरू चाहिँ हामीलाई प्रश्न नम्बर 5, 6 र 7 आउने गर्छ। अब यो 5, 6 र 7 मा चाहिँ क्वेसन नम्बर 5 मा हामीलाई धेरै जसो प्रदेशहरूमा पिरामिडबाट क्वेसन सोधेको पाइन्छ भने प्रश्न नम्बर 6 मा चाहिँ हामीलाई सोली बेलना र अर्धगोलाबाट चाहिँ प्रश्न सोधेको पाइन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 7 मा हामीलाई लागत अनुमानबाट चाहिँ प्रश्नहरू सोध्ने गरेको पाइन्छ। यसरी हामीलाई प्रश्न नम्बर 5, 6 र 7 मा क्षेत्रमितिबाट 13 मार्क्सको क्वेसन सोध्ने गर्छ। अब हामी प्रश्न नम्बर 5 को लागि हेरौँ। प्रश्न नम्बर 5 मा हामीलाई पिरामिडको बारेमा प्रश्न सोध्छ। त्यही भएर भाइ बहिनीहरूले पिरामिड भनेको के हो, यो कस्तो हुन्छ, यसको भागहरू कस्तो कस्तो हुन्छ, प्रत्येक भागको नाम थाहा पाउनु पर्ने हुन्छ। त्यस्तै गरेर यसको वक्र सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल र आयतनको बारेमा पनि जानकारी लिनुपर्ने हुन्छ। र यसको लागि तपाईहरुलाई म यहाँ देखाउँदैछु, भाइ बहिनीले देख्न सक्नुहुन्छ। यो हो पिरामिड। पिरामिडको वास्तविक स्वरूप चाहिँ यस्तो हुन्छ। अब यो पिरामिडहरू चाहिँ खास गरेर अफ्रिकन देशहरूमा चाहिँ हजारौँ वर्ष अगाडि बनाइएको छ हैन। यो विश्वको सेभेन्थ वन्डरभित्र पनि यो पिरामिडहरूलाई लिएको पाइन्छ। अब यसको प्रयोग चाहिँ खास गरेर रोयल फ्यामिलीहरूले मरिसकिसकेपछि यसलाई च्यानको रूपमा चाहिँ प्रयोग गरेको पाइन्छ। अब यो पिरामिड चाहिँ हामीले, यो चाहिँ वास्तविक पिरामिड भए पनि यसको हामी गणितीय संरचना कस्तो हुन्छ चाहिँ भनेर चाहिँ हामी यसको पिरामिडको संरचना हेर्छौँ। भाइ बहिनी यहाँ देख्न सक्नुहुन्छ, यो हो पिरामिड हैन। यो पिरामिडको आधारमा चाहिँ वर्ग छ र चारैतिर चाहिँ के छ त त्रिभुज छ। अब पिरामिड चाहिँ ठ्याक्कै वर्गाकार आधार भएको नै हुन्छ भन्ने जरुरी छैन। कतिवटा पिरामिडहरू आयतकार आधार भएको हुन्छ, कुनै त्रिभुजाकार आधार भएको हुन्छ। तर हामीलाई वर्गाकार आधार भएको पिरामिड चाहिँ परीक्षाको लागि इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि मैले तपाईहरुलाई वर्गाकार आधार भएको पिरामिड देखाइरहेको छु। अब यसबाट हामीलाई पिरामिड त को बारेमा हामीले बुझिसक्यौँ। आधारमा के रहेछ त वर्ग रहेछ, अनि कतिवटा त्रिभुज छ चारवटा। यस्तो क्वेसन चाहिँ हामीलाई नलेज लेभलको क्वेसनमा सोध्ने गर्छ हैन। जस्तै उदाहरणको लागि दिएको पिरामिडको आधारमा के छ भनेर सोध्छ। दिएको पिरामिडको आधारमा के छ त वर्ग छ भनेर लेख्नु पर्यो। दिएको पिरामिडमा कतिवटा त्रिभुजाकार सतहहरू हुन्छन् भनेर पनि सोध्न सक्छ। कतिवटा त्रिभुज छ चारवटा भनेर लेख्नु पर्छ। ल, दिएको पिरामिडको आधारमा के छ भन्दा हामी यसको आधारमा वर्ग छ भनेर हामी लेख्न सक्छौँ। ल भाइ बहिनीहरू यहाँ देख्न सक्नुहुन्छ। अब हामी पिरामिडको प्रत्येक भागको नाम के के हुँदो रहेछ भन्ने कुरा हामी बुझ्छौँ है त। यो हो पिरामिड। पिरामिडको आधारमा के छ त वर्ग छ हैन। यो वर्गाकार आधार भएको पिरामिड हो, जसमा तल्लो भागमा चाहिँ हामी वर्ग भएको कारणले गर्दा यो आधारको भुजालाई हामी पिरामिडको आधारको भुजा भन्छौँ, जसलाई हामी एले जनाउँछौँ। यो साइड पनि ए नै हो, अर्को साइड पनि हो। यो चारटै साइड चाहिँ के हुन्छ बराबर भएकोले यसलाई हामी सबैलाई ए भन्छौँ। त्यस्तै गरेर यो रातो जुन अहिलेको रेखा बनिरहेको छ, यो रातो रेखा चाहिँ पिरामिडको किनारा हो र यो पिरामिडको किनारालाई चाहिँ हामी किनाराको लम्बाइ अर्थात् इले जनाउँछौँ। त्यस्तै गरेर यो अहिले जुन ब्लू कलरको रेखा बनेको छ, यो ब्लू कलरको रेखा भनेको चाहिँ खासमा त्रिभुजको उचाइ हो हैन। तर यो त्रिभुजको उचाइ चाहिँ त्रिभुज चाहिँ के भएको छ भन्दाखेरि ढल्केको छ नि त हैन। त्यही भएको कारणले हामी यसलाई यो त्रिभुजको उचाइलाई नै हामी पिरामिडको चाहिँ छड्के उचाइ भनेर भन्छौँ, जसलाई हामी एलले जनाउँछौँ। त्यस्तै गरेर यो पिरामिडको वर्गाकार आधारको ठ्याक्क सेन्टरदेखि पिरामिडको टुप्पोसम्मको रेखालाई हामी पिरामिडको उचाइ भनेर भन्छौँ, जसलाई हामी एचले जनाउँछौँ। त्यस्तै गरेर यो जुन सेन्टर छ, यो सेन्टरदेखि यो पिरामिडको यो आधारको भुजासम्मको एउटा रेखा बन्छ। यो रेखालाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि आधारको भुजाको आधा भनेर भन्छौँ हैन। जस्तो यो 20 छ भने यो के हुन्छ त 10 हुन्छ। अब यसलाई हामीले ए मान्छौँ भने यो चाहिँ के हुन्छ त ए बाई टू हुने रहेछ त्यसो भए है। र जहिले पनि यो ठ्याक्कै यो जुन बिचमा यो त्रिभुज बनेको छ, यो त्रिभुज चाहिँ जहिले पनि के हुन्छ समकोणी त्रिभुज बन्छ। किन भन्दाखेरि यो उचाइ त जहिले पनि 90 डिग्रीको हुन्छ नि त हैन, त्यही भएर यो समकोणी त्रिभुज बन्छ। भनेको यो समकोणी त्रिभुजमा हामीले पाइथागोरस साध्यको पनि प्रयोग गर्नुपर्ने हुन्छ भनेर बुझ्नु पर्यो। त्यो हामी एकछिनमा हेर्नेछौँ।
र अब भाइ बहिनीहरूले यसको वक्र सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल र आयतन सम्बन्धी पनि यसको लागि केही कुराहरू तपाईहरुले बुझ्नुपर्ने हुन्छ। त्योभन्दा पहिले हामीले यसको अर्को इम्पोर्टेन्ट नलेज लेभलको प्रश्न, पिरामिडको आधारमा वर्ग छ भने आधारको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ भनेर सोध्छ हामीलाई कहिलेकाहीँ, हैन? त्यतिखेर हामीले आधारको क्षेत्रफल, अब यो वर्ग हो भने त वर्गको सूत्र त हामीलाई थाहा छ, क्षेत्रफल निकाल्ने एल स्क्वायर हुन्छ। तर यो भागलाई हामीले ए मानेको छौँ, त्यही भएर यसको सूत्र के भयो त? ए स्क्वायर भयो। यसरी हामी आधारको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस् भन्यो भने हामी त्यतिखेर ए स्क्वायर भनेर लेख्छौँ। ल, अब हामी यसको महत्त्वपूर्ण सूत्रतर्फ जाउँ। पहिलो सूत्र हो वक्र सतहको क्षेत्रफल। यसलाई छड्के सतहको क्षेत्रफल पनि भन्छ अथवा त्रिभुजाकार सतहको क्षेत्रफल भनेर पनि भन्छ। यसलाई हामी इङ्ग्लिसबाट कर्भ सर्फेस एरिया भनिन्छ, जसलाई हामी सिएसए ले जनाइन्छ। अब सिएसए भन्ने बित्तिकै यसको वक्र सतहको क्षेत्रफल भनेर तपाईहरुले बुझ्नु पर्यो है। अब यो वक्र सतहको क्षेत्रफल भनेको चाहिँ यो त्रिभुज जुन चारटा त्रिभुज छ नि माथि हो, यो चारवटा त्रिभुजहरूको क्षेत्रफललाई चाहिँ हामी वक्र सतहको क्षेत्रफल भन्छौँ। र यसको सूत्र चाहिँ के हुन्छ त? 2AL हुन्छ। अब यसको हामी पुरा सतहको क्षेत्रफल हेरौँ। पुरा सतहको क्षेत्रफल भन्ने बित्तिकै यो त्रिभुजाकार सतहको क्षेत्रफलसँग आधारको क्षेत्रफल पनि जोड्नुपर्ने हुन्छ। अर्थात् यो चारवटा त्रिभुज छ माथि, अनि आधार एउटा आधार छ, यो आधारमा वर्ग छ, त्यसो भए यो चारवटा त्रिभुज सँगसँगै वर्गको क्षेत्रफलले कति भाग ओगट्छ त्यसैलाई हामी पुरा सतहको क्षेत्रफल भन्छौँ। र यसको सूत्र के हुन्छ? 2AL plus A square. यो चारवटा त्रिभुजको 2AL भयो अनि यो वर्गको क्षेत्रफल चाहिँ ए स्क्वायर भयो। त्यसो भए पुरा सतहको क्षेत्रफलको सूत्र चाहिँ हुँदो रहेछ 2AL plus A square. अब यसको अर्को हाम्रो आयतनको सूत्र पनि हामीले याद गर्नुपर्ने हुन्छ। आयतन भन्ने बित्तिकै हामीलाई थाहा छ यो पिरामिडले हैन तरल पदार्थ अटाउन सक्ने क्षमता भनेर तपाईहरुले बुझ्न सक्नुहुन्छ। यसको आयतन निकाल्ने सूत्र चाहिँ के हुन्छ? 1/3 into A square H हुन्छ। अब हामी यो पिरामिडभित्र जुन यो रातो समकोणी त्रिभुज छ, यो समकोणी त्रिभुजमा चाहिँ पाइथागोरस साध्यको प्रयोग कसरी गर्ने भन्ने कुरा हामी हेर्दैछौँ। र भाइ बहिनीहरूले यो पाइथागोरस साध्यको प्रयोग गरेर थाहा नदिएको भुजा हामी सजिलैसँग निकाल्न सक्छौँ। त्यही भएर यो एकदम इम्पोर्टेन्ट छ। भाइ बहिनीहरूले यहाँ देख्न सक्नुहुन्छ पाइथागोरस साध्यमा जहिले पनि यो 90 डिग्रीको विपरीतको भागलाई हामी कर्ण भन्छौँ र यसलाई एसले जनाउँछौँ भने यो जुन ठाडो भाग छ यसलाई हामी लम्ब भन्छौँ, यसलाई पीले जनाउँछौँ भने मुनिको जुन भाग छ यसलाई हामी आधार भन्छौँ र बीले जनाउँछौँ। र पाइथागोरस साध्य अनुसार यसको सूत्र थाहा छ नि हामीलाई हैन, हामीले सानो क्लासदेखि सिकेको। यसको सूत्र हुन्छ h square is equal to p square plus b square. अब यो सूत्र चाहिँ अब हामीले यो फर्ममा प्रयोग गर्नु पर्यो क्या हैन। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ यो भाग यहाँनिर के छ त भन्दाखेरि यो छड्के उचाइ जसलाई हामीले एलले जनाउँछौँ, यो भागलाई हामी उचाइ भन्छौँ जसलाई हामी एचले जनाउँछौँ। र मुनिको भागमा चाहिँ यहाँ के छ भन्दाखेरि यो भाग चाहिँ ए बाई टू छ। अब यो एच स्क्वायरको सूत्र p square plus b square हुन्छ भने यहाँनिर एल स्क्वायरको सूत्र के हुन्छ होला? एल स्क्वायरको सूत्र हुन्छ h square plus a by टूको whole square हुन्छ। अब यो सूत्र चाहिँ हामीले एल र एच दिएको बेला ए निकाल्नु पर्यो भने अथवा ए र एच दिएको बेला एल निकाल्नु पर्यो भने हामी यो पाइथागोरसको साध्यको प्रयोग गर्छौँ। त्यस्तै गरेर हामीलाई कहिलेकाहीँ यो किनारापट्टिको भुजा पनि हामीलाई दिन सक्छ है। जस्तो भाइ बहिनीले त्यहाँ चित्रमा देख्न सक्नुहुन्छ जुन त्यो ब्लू कलरको छ यो पनि राइट एङ्गल ट्रायङ्गल नै हो, समकोणी त्रिभुज नै हो है। अब यो भाग चाहिँ यतापट्टि जान्छ ई छ, यो भाग हामी छड्के उचाइ भन्छौँ एल छ, अनि यो जुन भाग छ यो पुरै भाग ए हो भने यो आधा भाग पनि ए बाई टू हो नि त, त्यसो भए यो भाग चाहिँ ए बाई टू हुन्छ। पाइथागोरस साध्य लाउँदा यहाँ चाहिँ हामीले ई स्क्वायरको सूत्र बनाउनु पर्ने हुन्छ। ई स्क्वायरको सूत्र के हुन्छ त? L square plus a by टूको whole square हुन्छ। यसरी चाहिँ हामी के गर्छौँ भन्दाखेरि पाइथागोरस साध्य लगाएर दुईटा हामीलाई यो समकोणी त्रिभुजमा दुईटा भुजा दिएको छ हैन, अर्को भुजा निकाल्नु पर्यो भने त्यतिखेर चाहिँ हामी यो पाइथागोरस साध्यको प्रयोग गर्छौँ। भाइ बहिनीहरूले अर्को जान्नुपर्ने कुरा भनेको वर्गाकार आधार भएको प्रिज्म। हामीलाई यो प्रिज्म चाहिँ पिरामिडको मुनि दिने गर्छ, त्यो भएको कारणले हामीले यो प्रिज्मको बारेमा पनि बुझ्न आवश्यक छ। जस्तो यो वर्गाकार आधार भनेको यो लम्बाइ र चौडाइ बराबर हुन्छ, किनभने यसमाथि पिरामिड बनाएको हुन्छ अनि पिरामिड वर्गाकार आधार भएको हुने भएको कारणले गर्दा प्रिज्मको आधार पनि हामीलाई वर्ग नै दिने गरेको पाइन्छ। अब यो प्रिज्मको हामीले यसको वक्र सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल र आयतनको बारेमा बुझ्नुपर्छ। अब हेर्नुहोस् है त, यो हामी मुनिको भागलाई जस्तो यो माथि पिरामिडको माथिको भागलाई हामी यो भुजालाई हामी आधारको भुजा भन्छौँ नि त होइन। अब यो र यो त बराबर हुन्छ, त्यही भएर यसलाई पनि हामी आधारको भुजा भन्छौँ, ए ले जनाउनु पर्यो।
यसलाई पनि हामी एलले नै जनाउँछौँ। अनि यहाँदेखि यहाँसम्मको भाग चाहिँ यो प्रिज्मको के हो त? उचाइ हो, जसलाई हामी एचले जनाउँछौँ। र अब यसको सूत्र वक्र सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल र आयतनको सूत्र थाहा पाउनुपर्ने हुन्छ तपाईँहरूले। वक्र सतहको क्षेत्रफल भन्ने बित्तिकै यो चारवटा सतहहरू छन्, आयतकार सतहहरू छ। यो आयतकार सतहहरूको क्षेत्रफल भनेकै वक्र सतहको क्षेत्रफल हो। अब यहाँ चारवटा छ, त्यही भएर यसको सूत्र हुन्छ 4AH। पुरा सतहको क्षेत्रफल निकाल्नको लागि यसको चारैवटा सतहको क्षेत्रफल जोड्नु पर्यो, अनि माथिको आधार र तलको आधार दुईटा आधारको क्षेत्रफल जोड्नु पर्यो। यति सबै जोड्दाखेरि पुरा सतहको क्षेत्रफल बन्छ, हैन। र यसको सूत्र के हुन्छ भन्दाखेरि 4AH प्लस 2A square. जस्तो यो आधारको क्षेत्रफल ए स्क्वायर हुन्छ नि, यहाँ त दुईटा आधार छ नि त, त्यही भएर 2A square भएको। त्यसै गरेर अब हामी यसको आयतनको सूत्र के हुन्छ भन्दाखेरि अब यो आयतनको सूत्र L into B into H हुन्छ, हामीलाई थाहा छ। तर यहाँनिर ए ए मानेको कारणले गर्दा यो के भयो? ए स्क्वायर एच भयो।
तपाईलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला र मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।